ल ल ल, को को हुनुहुन्छ त्यहाँ लाइनमा? ल आउनुहोस् त, अब यहाँ अडिसन सुरु भइसक्यो। ल भिडभाड नगरिकन है, सबैजना पाले पाला आउनु ल, तपाईँको पाले पाला आउनु ल, अहिले धेरै भिडभाड गर्नु हुँदैन। सबैभन्दा पहिला चाहिँ तपाईँहरूलाई हाम्रो यो पार्टीको नियम कानुन तपाईँहरूलाई केही अब जानकारी गराइदिनु पऱ्यो नि त। हाम्रो चाहिँ के छ भने नियम हेर्नुहोस् है, हाम्रो फेरि अहिले भर्खर बनाएको नियम हो यो। अहिले के छ भने हाम्रो चाहिँ नीति नियम ध्यान दिएर सुन्नुहोस् है त। समानुपातिकको सूचीमा पर्नुहुने तपाईँहरू सबैजनाले चाहिँ झनै 30-30 लाख रुपियाँ चाहिँ जम्मा गर्नुपर्ने हुन्छ, बुझाउनु पर्ने छ है। ए धेरै भयो नभन्नुहोस् न, यो रकम भनेको त एक किसिमले पार्टीलाई सहयोग सम्झिनुहोस् न क्या। हाम्रो सभापतिलाई कहिले कुन जिल्ला, कहिले कुन जिल्ला, कहिले कुन अथालाई धाइराख्नुपर्छ, कहिले कति धरोटी बुझाइराख्नुपर्छ। अहिलेसम्म त अब 6-7 5-6 करोडै पुगिसक्यो। त्यही भएर यो तपाईँहरूको लागि सामान्य रकम हो क्या। तपाईँहरू एक दिन एउटा सो केही केही गर्नुभयो भने त, तपाईँहरूले एउटा सोहरू गर्नुभयो भने कमाउनुहुन्छ क्या। एक दिनको कमाइ हो तपाईँहरूको। एक दुई तिनवटा प्रोग्राम गऱ्यो भने कमाइहाल्नुहुन्छ, टेन्सन नगर्नु क्या तपाईँहरू। अनि अर्को नियम यहाँ ध्यान दिएर सुन्नुहोस् है, हाम्रो सभापतिलाई चाहिँ तपाईँहरूले धेरै बचाउ गर्नुपर्ने हुन्छ नि। फेरि कहिलेकाहीँ मुद्दा मामिला लाग्ला, मुद्दा मामिला अर्को नेताले केही भन्ला, यो चाहिँ फेरि होइन, यो तपाईँहरूले राजनीति प्रतिशोध साध्नुभयो भन्ने चाहिँ तपाईँहरूले भनिदिनुपर्छ। यति कुरा चाहिँ भनिदिनुपर्छ है। फेरि तपाईँहरूलाई यो त सामान्य नियम हो, तपाईँहरूले बुझ्नुपर्छ है यो चाहिँ। अनि यो चाहिँ फेरि अर्को फेरि एउटा नियम सुन्नुहोस् है, भोलि तपाईँहरू पार्टी छोडेर जानुभयो र अन्त गएर चाहिँ यो पार्टीको नीति मन परेन, मलाई नेतृत्व पनि चित्त बुझेन भनेर काहीँ कतै गएर बोल्नुभयो भने चाहिँ फेरि सम्झिनुहोस् है, तपाईँहरूको करियर सिद्धि। फेरि हेर्नु है, सुमना र सन्तोषको हेर्नु त के हाल बनाइदिएको थियो, त्यस्तै हालत हुनबाट चाहिँ तपाईँहरू बच्नुहोस् है। फेरि मैले तपाईँहरूलाई यो अहिले चाहिँ जानकारी तपाईँहरू अब भएर मैले यसो जानकारी दिएको हो। ए तेरिका, यो पुरा छैन ड्राइभरको विषय अहिले कुरा नउठाउनु क्या, हुँदैन क्या। यो बेलामा कहाँ त्यस्तो विषय उठाउनु, त्यो विषय त हुँदै होइन क्या। त्यस्तो विषयमा कुरा उठाउने तपाईँहरू यस्तो विषयमा चाहिँ चुप लाग्दिनुपर्छ क्या, हुँदैन क्या, बोल्दै नै हुँदैन यस्तो विषयमा, बुझ्नु न। ल ल ल, नआत्तिनु नआत्तिनु भने क्या, यहाँ अडिसन दिएर त महोत्सवमा जान भ्याइहाल्नुहुन्छ नि भने, एउटा आज नगए नि हुन्छ क्या, फेरि अर्को महोत्सवमा त तपाईँलाई बोलाइहाल्छ नि। टेन्सन नगर्नु न, नआत्तिकन बस्नु न, यहाँ सबैजना यत्रो लाइन बसिरहेको छ, नआत्तिनु नआत्तिनु। ल भयो भयो, ल तपाईँ आउनुहोस् त। ल ओहो, तपाईँ त धेरै ज्यादै राम्रो बोल्नुहुन्छ है तपाईँ, यो तपाईँको एक्सपिरियन्स के के छ ल भन्नुहोस् त। ए अँ, मिस नेपाल हुनुहुन्छ है। अँ ए अनि के छ, फिल्महरू खेल्नु भएको छ? ए खेल्नुहुन्छ, ल ठिक छ ठिक छ। फिल्महरू पनि खेल्नुहुन्छ, मोडलहरू पनि बन्दै गर्नुहुन्छ होइन। ए ल त्यसो भए एकचोटि एउटा सामान्य यो अडिसन जस्तो पनि भएर ल तपाईँ मिस नेपाल पनि हुनुहुन्छ होइन, ल एकचोटि क्याटवाक चाहिँ गरिदिनु नि त, अब यति त हेर्नु पऱ्यो नि त। अँ ल ल ल हुन्छ। तपाईँहरूलाई अब हाम्रो पार्टीको नारा भनेको थाहा होला होइन। हाम्रो पार्टीको नारा भनेको चाहिँ जान्नेलाई छान्ने हो है। फेरि तपाईँ टेन्सन नगर्नु न, हाम्रो पार्टीमा तपाईँले केही नजाने पनि हाम्रो पार्टी आइसकेपछि तपाईँ जान्ने हो क्या। तपाईँ टेन्सन नगर्नु, यो कुरामा पार्टीले टेन्सन लिन्छ क्या, तपाईँले टेन्सन लिनु पर्दैन। भयो ल भयो। अब एउटा कुरा सोध्छु तपाईँलाई म है, एउटा मात्रै प्रश्न सोध्छु तपाईँलाई। वर्ग भनेको थाहा छ? ए बर्गर होइन क्या, वर्ग क्या, वर्ग होइन भने कहाँ तपाईँ फेरि म्याथ र म्याथको वर्ग र घनत्वको कुरा गऱ्यो भने राजनीतिको वर्ग हुन्छ क्या, वर्ग, सीमान्त वर्ग, अल्पसङ्ख्यक वर्ग। यो अहिले हामीले तपाईँहरू जुन आइरहनु भएको नि, यो भनेको चाहिँ समानुपातिक वर्ग हो क्या, जहाँ हो त्यो हो क्या। यो त वर्ग थाहै थाहैन भने यसलाई थाहा ल भयो भयो, त्यो सबै पार्टीले मिलाउँछ, सबैले हेर्छ क्या। ल तपाईँ टेन्सन नगर्नु ल, ल है, हस् हस् ल ल। अब अरू त्यो कुरा त्यही हो। अब अघि नै पैसा तपाईँलाई थाहा छँदैछ होइन, त्यहाँ गएर त्यति चाहिँ जम्मा गरिदिनु है त। ल ल हुन्छ ल ल। अब तपाईँ आउनुहोस् त, तपाईँ आउनुहोस् त, ल तपाईँको पालो आयो ल। तपाईँको एक्सपिरियन्स भन्नुहोस् त, तपाईँको एक्सपिरियन्स के छ, कसो छ? ए अँ तपाईँ गायक है? ए हो, ओहो, तपाईँको गीत कुन कुन अरे, कुन कुन छ अरे? ए बोल माया गलबन्दी, ओहो हो हो, त्यो गीत त मैले त धेरैचोटि सुनेँ नि, कस्तो राम्रो शब्द लेख्नुभएको तपाईँले, यस्तो राम्रो राम्रो शब्द लेख्नुहुन्छ। अब यो शब्द कहाँ आयो, अब गीत सङ्गीतमा मात्रै हो त नि, अब यो शब्द त संसदमा गुन्जिनुपर्छ क्या। अब तपाईँको यस्तो मिठो मिठो शब्द त संसदमा गुन्जिनुपर्छ। अब तपाईँलाई त अलिकति राजनीतिक विषय पनि अलिअलि त ज्ञान छ है। अँ थाहा छ, थाहा छ, मलाई थाहा छ। तपाईँको बेला बेला मैले अलिअलि सुनेको छु क्या। तर एउटा कुरा मलाई अलिकति सोध्न मन लाग्यो क्या, तपाईँको त आजकल फेरि के भएको, यो गीतहरू पनि चल्दैन, तपाईँले एउटा फिल्म पनि बनाउनु भएको थियो है, चलेन है, किन के भयो? ल हेर्नुहोस् त, बर्बाद गर्नु भने कहाँ। अनि त्यतिखेर तपाईँ जस्तो मान्छे भएर नि अनि यस्तो नेताहरूको प्रशंसा गर्ने हो त अनि। हैट तेरिका, तपाईँले डुबाउनु भयो भने गाह्रो पार्नु भयो नि तपाईँले।
ल हेर्नु त, त्यो बेलामा हाम्रो पार्टीलाई सपोर्ट गरायो भएदेखि, हाम्रो पार्टीमा गएर भनिदिए भएदेखि त्यहाँ गएर चाहिँ तपाईँले चाहिँ यो यस्तो नेतालाई हाम्रो सभापतिलाई चाहिँ राजनीतिक प्रतिशोध साधे भन्ने भए तपाईँको फिल्म 100% ब्लकबस्टर हुन्थ्यो। पूर्णबहादुरको सारङ्गीले भन्दा चाहिँ दोब्बर कमाइ हुन्थ्यो क्या। अब टेन्सन नगर्नु नि तपाईँ, किनभने तपाईँ अब हाम्रो पार्टीमा आइसक्नुभयो, तपाईँको फिल्म फेरि रिलिज गर्नुपर्छ है, अब रिलिज गर्नुपर्छ गीत सङ्ग। अनि अर्को गीत सङ्गीत त अब कति हो कति निक्लिन्छ, तपाईँको टेन्सन नगर्नु। अनि अर्को कुरा के सुन्नु के भन्छु भने म, अब तपाईँको प्रत्येक सिर्जनामा छ नि, तपाईँले गर्ने प्रत्येक सिर्जनामा चाहिँ त्यहाँ बोर्ड मेम्बर भनेर चाहिँ हाम्रो पार्टीको नाम हाल्नुपर्छ नि फेरि। त्यो चाहिँ तपाईँले आफ्नो पार्टीको लागि गर्नु पऱ्यो नि त, होइन? त्यो त गर्नुपर्छ। ल ल ल ल ल हुन्छ, ल पैसा त्यही हो, त्यहाँ गएर जम्मा गरिदिनु। ल मसँग गर्नु नि त गएर, अब भइहाल्यो नि त, के भयो त। ल ल ल हुन्छ। ए ल अब तपाईँ आउनुहोस् त, तपाईँ आउनुहोस् त, तपाईँ आउनुहोस् त। ल ल हजुरको एक्सपिरियन्स के छ भन्नुहोस् त। ए अँ तपाईँ अँ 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 ए मोडल पनि हो तपाईँ, अभिनेत्री पनि हो है। अनि अहिले चाहिँ होस्टिङ एङ्करिङ सबै गर्नुहुन्छ, विभिन्न देशहरू पनि टुर गर्नुभएको छ है। ए ल ल ल एकदमै काहीँ त नि तपाईँ जत्तिको मान्छे हामीलाई चाहियो क्या, किनभने देशमा बोल्ने मान्छे छैन क्या, बोल्ने मान्छे नै चाहियो हामीलाई। अब तपाईँलाई हामी यस्तो गर्छौँ, हाम्रो एउटा निर्णय भइरहेको छ कि तपाईँलाई चाहिँ हामी सभामुखमा चाहिँ हामी एकदम बनाउने भनेर ल्याइरहेको छौँ। सभामुख बनिएन भने पनि संसद भयो भने बन्नुहुन्छ क्या, संसद बन्नुहुन्छ। त्यो पछि तपाईँको आवाज त त्यहाँ अब गुन्जिहाल्छ नि भने, यहाँको भन्दा राम्रो त्यहाँ बोल्नुपर्छ। अब एउटा कुरा चाहिँ मलाई के फाइदा लागिरहेछ भने, अब तपाईँ त्यहाँ संसदमा गइसके पछाडि चाहिँ त्यो संसदमा भवनमा चाहिँ कुनै पनि संसद चाहिँ गैरहाजिर हुँदैन, गैरहाजिर हुँदैन क्या। तपाईँको बोली सुन्न भने नि आउँछन् क्या मान्छेहरू, तपाईँको बोली त्यस्तो मिठो छ अनि होइन। ल ल ठिक छ ठिक छ, ल तपाईँलाई पनि ठिक छ, ल शुभकामना छ। अनि त्यो पैसा त्यही हो है। ल तपाईँ पनि आज ल अब आफ्नो काम गर्नु ल है त, ल हुन्छ। ल अब तपाईँको पालो खै, तपाईँको हजुरको के? ए हजुरको डाक्टर है। ए ल डाक्टर साहब नमस्कार है तपाईँलाई, डाक्टर साहब नमस्कार। हामीलाई चाहिएको पनि यस्तै यस्तै मान्छे हो क्या। तपाईँले अब बिरामीको नाडी छामेर पनि पत्ता लगाउनुहुन्छ, प्रेसर के छ कसो छ भनेर। हामीलाई रोग जाँच्ने मान्छे बिरामी भएको त तपाईँले पत्ता लगाउनुहुन्छ भने होइन, देश बिरामी भइरहेको छ तपाईँलाई थाहा छ नि त। अब देश मान्छे मात्रै उपचार गरेर भएन क्या, देश पनि उपचार गर्नु पऱ्यो। ल है त, ल तपाईँ जतिको मान्छे हामीलाई चाहिएको मान्छे हो क्या, तपाईँ टेन्सन नगर्नु न। देशलाई कसरी अब अपरेसन गरेर क्यान्सर मुक्त बनाउनु पर्छ त तपाईँलाई थाहा नि त, कहाँनिर के अपरेसन गर्नुपर्छ भने तपाईँलाई थाहा नि, टेन्सन नगर्नु। ल भयो भयो भयो, ल भइहाल्छ नि। ल राजनीति हो त्यस्तै हो, राजनीति मुद्दा मामिला भने हामी मिलाउँला कि, त्यो हाम्रो पार्टीको नारै छ नि जान्नेलाई छान्ने भने त। तपाईँ टेन्सन नगर्नु न, हाम्रो पार्टी आएपछि जान्ने भइहाल्छ क्या तपाईँ, ए अभियसली जान्ने हो तपाईँ, यत्तिकै ल चिन्ता नगर्नु, अवश्य जित्नुहुन्छ। ल ल ल त्यो अहिले एकछिन त कोही पनि नजानु है, अहिले एउटा कुरा त भन्नै बाँकी छ मैले, तपाईँहरू यो अडिसन सके पछाडि म एउटा कुरा भन्छु है। ल त्यहीँ बस्नुहुन्छ है। ल ल ल डाक्टर साहब ल हुन्छ है त, ल हुन्छ हुन्छ ल। अब अर्को आउनुहोस् त। ल अब अर्को को हुनुहुन्छ, आउनुहोस् त, आउनुहोस् त ल। ए अँ नमस्कार, तपाईँ पनि होस्ट गर्नुहुन्थ्यो है? ए अँ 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 ए ल हुन्छ ल हुन्छ, तपाईँको टेन्सन नगर्नु न। हामी अघि एकजना जानुभएको थियो, एउटा दिदी जानुभएको थियो, उहाँलाई सभामुख, तपाईँलाई उपसभामुख हामी स्योर बनाउँछौँ क्या, त्यहाँ बोल्न पाइन्छ क्या, टेन्सन नगर्नु नि तपाईँ। ल ल पैसा त्यही हो तपाईँको भयो नि, टेन्सन नगर्नु। हाम्रो पार्टी आएपछि जानेलाई छान्ने, योभन्दा अगाडि तपाईँको दाइ पनि थियो होइन समानुपातिकमा, त यसपालि तपाईँ हुनुहुन्छ, टेन्सन नगर्नु ल भइहाल्छ नि, ल पैसा त्यही हो, तपाईँहरू मिलाएर गर्नु ल, हुन्छ हुन्छ। ल ल एउटा कुरा ल तपाईँहरू म सबैलाई एउटा कुरा भन्छु है। तपाईँहरू अब एउटा कुरा हामीले हाम्रो पार्टीले के निर्णय लियो भन्दाखेरिमा चाहिँ एउटा हाम्रो यो बोल्ड निर्णय हो। योभन्दा अगाडि चाहिँ हाम्रो विभिन्न राजनीतिक दलहरूले चाहिँ चुनावमा जाँदाखेरिमा चुनावी खर्च हुँदाखेरिमा चाहिँ चुनाव हुँदा प्रचार प्रसारको लागि चाहिँ विभिन्न सेलिब्रेटीहरू, विभिन्न गायक गायिकाहरू होइन लगेर चाहिँ प्रचार प्रसार गर्ने, भोट माग्ने गर्थे। अनि यसपालि चाहिँ अब हामी पनि फरक गरौँ न भनेर यसपालि तपाईँहरूलाई नै हामीले चाहिँ अब उम्मेदवार बनाएका छौँ, समानुपातिकमा तपाईँहरूलाई उम्मेदवार बनाएका छौँ, तपाईँहरू भइहाल्नुहुन्छ। र हामीले निर्वाचन खर्च पनि बच्यो, चुनावी प्रचार प्रसार खर्च पनि बच्यो, अरू पार्टीको सिट पनि धेरै आउने भयो होइन। तपाईँहरूलाई त मान्छेले देखेर यत्तिकै भोट हालिहाल्छ नि भनेर नै हामी यो निर्णयमा पुग्यौँ। अनि पार्टीको यो निर्णय हो। ल तपाईँहरू सबैलाई शुभकामना छ है त। ल ल कसको के के काम रोकिया छ अब फेरि सुरु हुन्छ। कसैले तपाईँले हेट गर्छ भने अबबाट चाहिँ तपाईँलाई मान गर्न थाल्छ क्या, सम्मान गर्छ। विशेष गरेर तपाईँको फिल्म चाहिँ चलाउनुपर्छ, फेरि म रिलिज गर्नुपर्छ। ल म सबैलाई भन्छु नि, फिल्म गर्दा हेर्नु पऱ्यो नि, टिकट काटेर हेर्नु परेन। ल म त्यो टेन्सन नगर्नु ल, ओके ल हस् त, नमस्कार।